नमस्कार दर्शकबिन, मिरिकको सेरोफेरोमा तपाईँहरूलाई स्वागत गर्दछु। र अहिले चाहिँ म मिरिकको चाहिँ हेलिपेड भन्ने एउटा पर्यटक केन्द्रै हो, जहाँबाट चाहिँ धेरै टुरिस्टहरू, स्थानीय मानिसहरू टाढा नजिकबाट यस ठाउँमा आउँछै आउँछ। यहाँबाट एकदम वरिपरिको दृश्यहरू अवलोकन गर्ने ठाउँ हो। यहाँ दोकानपाटहरू पनि छ। तर अहिले हामी आउँदाखेरि दिनदिनै यहाँनिर कस्तो देखिरहेछ, एकदमै फोहोर मैला भइरहेछ यहाँनिर है। फोहोर मैला यहाँ मात्रै होइन, र ठाउँ ठाउँमा जस्तै तल गोलाइ छ होइन, आले मुनि छ, यहीँ गोलाइमा एकदम ठाउँ ठाउँमा भइरहेछ। र म चाहिँ के भन्न चाहन्छु भने अब यस्तो प्रकारले जो मानिसहरूले फ्याँक्दैछ होइन, यो एकदमै गलत हो, यो त गलत होइ हो। र हामी चाहिँ खालि सरकारलाई दोषाउने पनि काम गर्छौँ, तर हाम्रो सिभिक सेन्स चेतना भन्ने छैन। जसले पनि फ्याँक्छ त्यो घरको मान्छेले यति घरको त यति मैला हुन्छ, पक्कै पनि त्यो दोकान होटेल या ठुलै केही न केही छ त्यस्तो व्यक्तिहरूले चाहिँ फ्याँक्छ। यो चाहिँ कि चाहिँ बिहान फ्याँक्छ कि चाहिँ राति फ्याँक्छ है, त्यसरी बाटोतिर पनि फ्याँक्छ भने त्यो एउटा विषयवस्तु भयो र त्यो फ्याल्नु एकदम ठिक होइन। र म एउटा निवेदन चाहिँ के गर्न चाहन्छु भने जसले पनि देख्नुहुन्छ, कहीँ न कहीँ देख्नुहुन्छ, राति होस्, नम्बर टिप्नुहोस्, अलिकति इभिडेन्सको लागि है, तपाईँहरूले भिडियो बनाउनुहोस् या फोटो खिच्नुहोस् र त्यो गाडीको नम्बर चाहिँ टिप्नुहोस्। त्यसलाई अब हामीले सार्वजनिक गर्नुपर्छ त्यस्तो है, या तपाईँको पनि दायित्व बन्छ यसरी फोहोर मैला फ्याँक्दैछ भने। यो होइन कि ए त्योहरूको हो यस्तो हो होइन, कसैले फोहोर मैला गर्छ भने पनि भन्नु सक्नुपर्छ राम्रोसँगले भनेर होइन। आफ्नै सचेत हुनु पर्यो होइन यो कुरोमा चाहिँ। प्लस हाम्रो दोकानपाट गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि चुरोट मैला जे पनि फोहोर मैला गर्छ, भाइ मैला चाहिँ त्यहाँ डस्टबिन छ, त्यो डस्टबिनमा हाल्नुहोस् है भनेर उहाँहरूको पनि आफ्नो आफ्नो डस्टबिन हुन्छ होइन, त्यो पनि भन्नु सक्नुपर्छ है। र अब यहाँनिर प्लास्टिक ब्यानको पनि कुरा गर्छ, प्लास्टिक ब्यान त भन्छ तर खै यहाँनिर प्लास्टिकमै आइरहेछ है, प्लास्टिकमै चिप्सहरू आउँछ, दुनियाँ भरको त्यो मिठाईहरू प्लास्टिकमा आइरहेछ। यो कुरोहरू चाहिँ कसले गर्ने, यो चाहिँ सरकारको कुरो हो। र अहिले चाहिँ म हेलिपेडको सन्दर्भमा बोलौँ भने चाहिँ यहाँ आउनुहोस्, तपाईँलाई म देखाइदिन्छु है। यो वरिपरि यति बिघ्न मैला छ कि अब यो दोकानपाटले त फ्याल त भनेको होइन, उहाँहरूले किन्नुहुन्छ या लिएर आउनुहुन्छ है। लिएर आएपछि यहाँनिर जति पनि खानेहरू हुन्छ उहाँहरू कताकतै फ्यालिदिन्छ। कि त यहाँनिर एउटा दोकानपाटले पनि ठुलो एउटा डस्टबिन जस्तो एरिया बनाउनु पऱ्यो, अलिक नदेख्ने। र यो गर्नाले चाहिँ के छ भने हाम्रो प्राकृतिक सुन्दरतालाई हार्म भइरहेको छ, एकदम कुरूप देख्छ। त्यहाँ कि फेरि यो खुल्ला जग्गामा फोहोर मैला फ्याल्नाले चाहिँ एकदमै हैजा फैलिने होइन, प्रदूषित भएर जान्छ, हाम्रो यो सुन्दरतालाई पनि बिगारेर जान्छ। जस्तै यहाँनिर डस्टबिनहरू त छ है, तर यहाँतिर यसरी फ्यालिरहेको जग्गाहरू यस्तो मैलाहरू देखिरहेको छौँ हामी। यो किनारै किनार गयो भने यति बिघ्न मैला देखिरहेको छौँ कि तपाईँलाई यहाँ देख्नु सक्नुहुन्छ है। यसरी फ्याल्नु चाहिँ गलत कुरो हो, यस्तो चाहिँ गर्नु हुँदैन। हामी जति पनि एजुकेटेड भएकै मान्छेहरू छौँ होइन, प्रायः यहाँनिर हामी सचेत हुनुपर्छ। यो चाहिँ हामी नै सचेत हुनुपर्ने कुरो हो यो कुरोहरू चाहिँ। अब यहाँ टुरिस्टहरू आउँछ, कस्तो नेगेटिभ जान्छ होला सन्देश होइन, कस्तो मैला होला। कमसेकम हामी हाम्रो ठाउँलाई एउटा न एउटा कुरोमा पहिचान त दिउँ, कस्तो सफा रहेछ है भनेर। आजको दिनमा अरू राज्यहरूतिर गयो भने यति राम्रो सचेत भइसकेको छ। सरकारहरूले जुन प्रकारको नियम कानुन गरेको छ त्यसमा पालन गरेर उहाँहरूले यहाँ हेर्नुहोस्, यो चाहिँ के भन्नु, कति नराम्रो यसको सन्देश जान्छ होला। यसले कति झाडा पखाला हैजाहरू फैलिन्छ है धेरै। अब यो सार्वजनिक ठाउँ हो नि त, सार्वजनिक ठाउँलाई चाहिँ सफा राखौँ एटलिस्ट होइन। र हामी आफै सचेत हुनुपर्छ यो कुरोमा चाहिँ। हामी सचेत नभए चाहिँ हुँदैन। सरकारले कहिले पनि त्यो भन्छ, सरकारले यस्तो उस्तो भनेर हुँदैन, एनजिओहरूले सफा गर्छ, तर यो चाहिँ आफै व्यक्ति नै आफू नै हुनुपर्छ। यो चाहिँ आफू नै मैला हुनुहुन्छ। यहाँ हेर्नुहोस् त लु, यहाँ हेर्नुहोस्, यहाँनिर यो मैला अलिक पर आउनुहोस् त, यहाँनिर यो एउटा सानो नमुना मात्रै हो, यो चाहिँ नमुना मात्रै हो। यहाँ यति अब यहाँ हेर्नुहोस् नि, बियरको बोतलहरू, क्यान बियरहरू छ है यसरी। लु हेर्नुहोस्, अब यो जुन यो छ, अब अर्को कुरो यो देखिरहेको छ, यो त उनीहरूले टाढोबाट लिएर आएको होइन, यो चाहिँ यहीँ बेचेको हो दोकानमा है। र यस्तो चाहिँ छ स्थिति, यस्तो चाहिँ छ। अब हामी यही जग्गाबाट कमाएर खान्छौँ, यही जग्गा हामी गर्व गर्छौँ, मिरिकको हो, हामी दार्जिलिङको हो भन्छौँ, तर हामीले दार्जिलिङलाई चाहिँ कतिको माया गरेको छौँ होइन, यो म भन्न चाहन्छु। किनकि हामी चाहिँ गर्व गर्छौँ, गर्वको साथ भन्छ हामी मिरिकको हो, हामी दार्जिलिङको हो, हाम्रो हिल स्टेसन छ, राम्रो छ, प्राकृतिक सौन्दर्य भएको। तर वास्तविकमा आएर चाहिँ हामी गर्व त गर्छौँ यो ठाउँको, हामी यो ठाउँबाट बिलोङ गर्छौँ भन्छ, तर हामीले चाहिँ यसको सट्टामा चाहिँ मिरिकलाई के दिइरहेछौँ, हामीले कति माया गरिरहेछौँ होइन, यो पनि प्रश्न छ। यो चाहिँ प्रत्येक जन जन व्यक्ति व्यक्तिकोमा चेतना चाहिँ हुनुपर्छ भनेर चाहिँ मलाई लाग्छ। र दर्शकबिन, तपाईँहरूले यो भिडियो मेरो बनाउनुको उद्देश्य यही हो कि भिडियो मार्फत चाहिँ हामी सबै नै सचेत हौँ। इभन यो म्यासेज मलाई पनि हो, मेरो अन्य साथीहरूलाई पनि, तपाईँहरूलाई पनि हो।
यो साफसफाइ चाहिँ हामीले राख्नुपर्छ। जताभावी फोहोर मैला नगरौँ हो, हामीले किन्नुपर्छ, खानुपर्छ, तर त्यसलाई व्यवस्थित सठिक ठाउँमा व्यवस्थित गर्नुपर्छ। साथसाथै यहाँ दोकानपाटहरूले पनि एउटा न एउटा ठाउँ बनाएर उहाँहरूले होइन, कसरी हुन्छ नगरपालिकालाई रिक्वेस्ट गरेर होस्, हप्तामा या 2 दिनमा 3 दिनमा गाडी आयो भने उहाँहरूले मैला लगिदिन्छ। तर तपाईँहरूको पनि त पहल हुनु पर्यो, तपाईँहरूको पनि त पहल हुनु पर्यो। तपाईँहरूको पहल नभइकन कहाँ हुन्छ त होइन? पहिला चाहिँ यहाँनिर दोकानपाट गर्नेको पनि पहल हुनुपर्छ सुरुमा। अन्य हामी यहाँ घुम्नु आउने जता पनि, अब यहाँनिर त यो ठाउँमा त होइन, जता गयो जङ्गलभरि बाटोको किनारैभरि फोहोर मैला यति साह्रो फ्याँकेको छ। अब के चाहिँ भन्नु भन्नुहोस् त, गोलै पछि फ्याँकेको छ। र कृपया प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् होला। कसैले फ्याल्दै गरेको देख्छ भने गाडीबाट तपाईँहरूले या सम्झाउनु सक्नुपर्छ, राम्रोसँगले सम्झाइदिनुहोस् होइन। अब त्यसलाई इभिडेन्सको रूपमा फोटो पनि खिच्नुहोस्, गाडी कसले पनि हो होइन, तपाईँहरूले त्यो पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूको हातमा नै मिडिया छ, मिडियाको मात्रै होइन हात, तपाईँहरू स्वयं नै मिडिया हो, तपाईँहरूले पनि यो कुरो चाहिँ गर्नु सक्नुहुन्छ। हवस् त, धन्यवाद।